हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यतिखेर म छु चकमके बजार, हाम्रो तिनपाटन गाउँपालिका वडा नम्बर 11 मा रहेको चकमके बजारको यो चाहिँ खेल मैदान हो। र यहाँ चाहिँ अहिले तीव्र गतिमा चाहिँ कामहरू अगाडि बढिरहेको छ हैन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ढलानको लागि पिलर हाल्दै हुनुहुन्छ। पिलर हालेर यहाँ माथि वाल अब इँटाको वाल लगाइन्छ। यो चाहिँ वरिपरिको कम्पाउन्ड हो। यो चाहिँ खेल मैदान, चकमके खेल मैदानको लागि यहाँ ढलान हुनको लागि यता मेसिनबाट पनि काम गर्नलाई सुरु गरिरहनु भएको छ। मेसिनबाटै गरिएको छ। क्वालिटीहरू पनि जस राम्रै छ। यहाँ बालुवाहरू, गिटीहरू हैन, त्यसपछि सिमेन्टहरू राम्रै प्रयोग गरिएको छ। रडहरू पनि राम्रै छ। अनि त्यसपछि यो रिङहरू बाँध्ने पनि राम्रै छ। ढलान पनि गरिएको छ। एक तल अब ढुङ्गाको वाल लगाइसकेपछि माथि पुरै वार पारै ढलान गरिएको छ, रड बिम राखेर, रड ओछ्याएर। यो चाहिँ अब हाम्रो खेल मैदानको बिचतिर हो। अब यहाँदेखि देख्न सक्नुहुन्छ उता उता बिचबिचमा चाहिँ कतै कतै बाँकी पनि छ वा हाम्रो यो पिलरलाई ढलान गर्नको लागि। अनि जुन यो चौतारा देखिरहेको छ त्यतातिर चाहिँ अब अलिकति बाटोको लागि छोडेर हल्का एल आकारको बनाइएको छ। अनि मेन भनेको प्रवेशद्वार चाहिँ गेट चाहिँ जुन माथि त्यहीँबाट हुनेछ, मैले औँला सिधाबाट देखाएकोतिरबाट। अनि यतातिर पनि यो भलिबल कोर्टको जुन गोल पोस्टतिरबाट पनि त्यहाँनिरबाट पनि वालहरू उठाइरहेको छ। अन्त त्यहाँ चाहिँ पिलरहरू राखिएको छैन। यता त्यो बालुवा थुपारेकोतिर चाहिँ अहिले यतिखेर ब्याडमिन्टन कोर्टहरू छ। यतिखेर टेम्पोररीको लागि ब्याडमिन्टन खेल्नको लागि बनाइएको छ। र यो कर्नरमा चाहिँ यो कभर्ड हल पनि बन्ने कुरा छ। अब यहाँ चाहिँ थुप्रै योजना परेको छ। अब यसपालि 3 करोड कि कतिको योजना हो, बहुवर्षीय योजना भन्ने कुरा सुन्नमा आएको छ। अब कस्तो कस्तो कामहरू बन्छ यहाँनिर सबैजना हामी सबैजनाले चाहिँ यसमा रेखदेख गर्न आवश्यक छ। र यहाँनिर सहरी विकासको आयोजनाबाट सहरी विकासले चाहिँ यहाँ बजेट छुट्याइएको भन्ने कुरा छ। र अब 3 करोडको हाराहारीमा बजेट परेर काम सुरु भइसकेको छ। अब एक्ज्याक्टली मैले यति नै चाहिँ भन्न सक्दिनँ होइन, अनि 3 करोड हो या अथवा कति हो त्यसको कुरा चाहिँ आधिकारिक रूपमा भन्नुपर्ने हुन्छ। आधिकारिक मान्छेहरूसँग कुरा गर्नुपर्ने हुन्छ, ठेकेदार साहबलाई थाहा होला कि त अब हाम्रो सहरी विकासका हाकिम अथवा हाम्रो यहाँको तिनपाटनका जनप्रतिनिधिहरूलाई पनि थाहा हुनुपर्ने हो। त्यसैले अब यहाँ काम चाहिँ जस राम्रै भइरहेको छ है त। हाम्रो यस चकमके बजारमा रहेको यो चकमके खेल मैदानलाई चाहिँ कसरी बनाइरहेको छ, के गरिरहेको छ भनेर निरीक्षण गर्न चाहिँ तपाईँ हाम्रो कर्तव्य पनि हो। हामी सबैजना आएर यहाँको कस्तो तरिकाले बनिरहेको छ हेर्न पनि जरुरी छ। ढलान गर्नलाई दाइले चाहिँ लिएर आउँदै हुनुहुन्छ यहाँ चाहिँ जस्ता। यहाँ ढलानको लागि चाहिँ सिमेन्टहरू, गिटीहरू रेडी भइसकेको छ। यो मेसिनले नै गरिएको छ ढलान पनि। त्यसमा पिलर बाँध्ने काम, कस्ने काम भइरहेको छ। यता जालीहरू, रडहरू ठाडो पारिएको छ। अनि तल पनि डिपिसी, एक लाइन डिपिसी गरिएको छ सबैतिर, चारैतिर हेर्न सक्नुहुन्छ है। वरिपरि नै गरिएको छ यो चाहिँ। अब उतापट्टि चाहिँ बाँकी छ, उतापट्टि वालहरू पनि बाँकी छ उतापट्टि। त्यसपछि अब के हुन्छ चाहिँ गुणस्तर, राम्रो गुणस्तरको काम भइरहेको छ यहाँनिर। अब यहाँबाट चाहिँ यो त्यो जुन चोकबाट चाहिँ ढलको पनि निर्माण हुन्छ। यहाँबाट सहरी विकासले गर्न लागेको यो योजना लगभग खै 3 करोडको चान्चुन 3 करोडको योजना भन्ने बुझिरहेको छ होइन, कति आधिकारिक रूपमा थाहा भएको छैन। यहाँबाट चाहिँ ढल चाहिँ निकासी भएर सरर लगेर उहाँ खोलामा लगेर जोडिन्छ। ढल मतलब ढल भनेको यो अब फाल्टु ढल होइन कि, सेप्टिक ट्याङ्की ढल होइन कि, यो जुन हाम्रो यो ओभरफ्लो पानीहरू जुन जति पनि छ यो बजारभरिकोबाट आउने पानी, यताबाट आउने पानीहरू चाहिँ त्यहाँ हाँडी खोलामा लगेर त्यहाँ लगेर जोड्ने भन्ने कुरा छ। र यो सहरी विकासले चाहिँ अब यो हाम्रो चकमके बजार पनि पिच गर्ने कुरा छ। यो बजारभरि यता यता यो जुन यता यो यता यता देख्न सक्नुहुन्छ, यहाँ भित्रभित्रको मेन मेन बजार बाटोहरू पनि पिच गरिदिने कुरा छ। र लामपन्टारको जुन माथि देख्न सक्नुहुन्छ रातो हाम्रो तिनपाटन गाउँपालिकाको भवन हो, त्यहाँ पनि पिच पुर्याउने कुरा छ। यता माथिल्लो बजारमा पनि जुन त्यो नयाँ पहिरो लडेको भन्दा अलिकति ओह्रासम्मबाट पिच गर्ने अनि यतापट्टि भालुखोलासम्म पिच गर्ने भन्ने कुरा आएको छ। अब हेरौँ कहिलेसम्म हुन्छ यसको काम। अब प्रतीक्षा गरौँ, चाँडै होला आशा गरौँ है। है त गाइजहरू, त्यही थियो अपडेट सानो आजको।